नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति संवेदनशील विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ कि नेतृत्व संवेदनशील हुनुपर्थ्यो, सरकार संवेदनशील हुनुपर्थ्यो, यो देशको स्वत्व संवेदनशील हुनुपर्थ्यो, तर त्यो देखिएन कि क्रस बोर्डर नेपाल र भारत बिचको जुन बोर्डर छ, जुन सीमा छ, त्यसमा कुनै किसिमको रोकटोक पनि छैन, कुनै किसिमको नियन्त्रण पनि छैन, कुनै किसिमको छेकबार छैन। जस्तो सुकै अपराधका घटना भए पनि यता अपराध गरेको उता लुकेको छ, उता अपराध गरेको यता लुकेको छ। त्यसमाथि हाम्रो जस्तो सानो मुलुकलाई यसले बडो गम्भीर असर पार्ने देखिन्छ। र नेपाल सरकारले यति बेला बडो चर्चामा ल्याइएको छ, सुपुर्दोगी सन्धि गर्दैछ भारतसँग। त्यो सुपुर्दोगी सन्धि गर्नुको तात्पर्य के हो, त्यसको अर्थ के हो, यदि त्यो गरियो भने हुन्छ के? मानव भारत र नेपालका बीचमा सुपुर्दोगी सन्धि भयो, अब तेस्रो मुलुकका मान्छेहरू यहाँ कैदीका रूपमा बसेका छन् भारत विरोधी गतिविधि गरेर, अथवा उनीहरूलाई नेपाल सरकारले मानौ भारतमा सुपुर्दगी गर्यो, पठायो भने तेस्रो मुलुकले नेपालमा राख्ने नजर के हुन्छ, तेस्रो मुलुकले नेपालमा गर्ने व्यवहार के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यो मूलत यो विषय उठाउनेछौँ। सँगै भीषण अपराध गरेका, गम्भीर अपराध गरेका अपराधीहरूलाई पनि जेलबाट छुटाउने खालको कानुन बनाउँदैछ सरकारले भनिराखेको छ। यो गरियो भने के हुन्छ, यसको राम्रो नराम्रो पक्ष के हो? सुन्दा त पटक्कै राम्रो छैन। जघन्य अपराध गरेको, मान्छे मारेको, अपहरण गरेको, माफियाको काम गरेको, बलात्कार गरेको, तेजाब हानेको, गम्भीर गम्भीर खालका घटनाका दोषीलाई पनि आम माफी दिने कानुन बन्दैछ भन्ने सुनिन्छ। यो कसका लागि हो, किन हो, यो बन्यो भने के हुन्छ? यी दुईटा विषयमा आज हामी मूलत केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा लामो समय प्रहरी सेवामा बिताएर त्यो पनि माथिल्लो दर्जामा एआइजीबाट निवृत्त हुनुभएका पूर्वएआइजी रविराज थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मैले यसअघि पनि उहाँसँग संवाद गरेको छु। नेपाल प्रहरीभित्र काबिल प्रहरी अधिकृतका रूपमा परिचय बनाउनुभएका र पोलिसी लेभलमा बसेर थुप्रै काम गर्नुभएका रविराज थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रविराज थापालाई स्वागत गर्छु। यही साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you हजुर।
दोस्रो पटक फेरि यहाँसँग दोस्रो पटक फेरि यहाँसँग जुटेको छु।
फेरि सम्झिनु भयो, धेरै धेरै धन्यवाद।
विषय गम्भीर भएको हुनाले मैले यहाँको चर्चा परिचर्चा अलि बढी ज्यादा हुने गर्दछ, यहाँले गरेको कामलाई हेरेर होला। हुन त यहाँ कोपभाजनमा परेर त्यो कोपभाजनको हामीले चर्चा गरिसकेका छौँ, राज्यबाट यो व्यवस्थाबाट पर्नु भएको छ। अहिले पनि यहाँलाई नाना थरी आरोप लाग्छ, राजावादी भनेर आरोप लाग्छ। राजावादी हामी राष्ट्रवादी, देशभक्तवादी, हामी सबै हो।
राष्ट्रवादी, हामी राष्ट्रवादी हौँ, देशभक्त।
खासमा यो भारत र नेपालको सीमाको विषय छ नि, यो अति संवेदनशील, अति गम्भीर विषय हो। पटक पटक उताबाट यता सुरक्षा बल आएर नेपालीहरूलाई आक्रमण गरेको पनि हामीले भिडियो पनि देखेका छौँ, समाचारहरू पनि पढेका छौँ। गोविन्द गौतमहरू त मारिए, देवनारायण यादवहरू कुटिए सुस्तामा, यो हामीलाई थाहा छ। नेपाल र भारत बिचको जुन सीमाको समस्या छ नि, यो हेर्ने नेपाल सरकारको कुन निकाय हो? नेपालको प्रहरी हो कि सशस्त्र प्रहरी हो कि सेना हो कि अथवा ब्युरोक्रेट हो कि, यो सीमाको यो जुन अनियन्त्रित अवस्था छ नि, यसको जिम्मा कसको हो? मैले यहाँबाट सुरुवात गरेँ।
मैले पहिला एक फेर इन्टरभ्यू दिएको थिएँ टेलिभिजनमा।
हजुर।
मैले चाहिँ देशको सीमालाई एउटा लाल पूर्जाको रूपमा ल्याएको थिएँ कि तपाईँले जग्गा किन्नुभयो भने तपाईँको लाल पूर्जा हुन्छ, छिमेकीसँग जोडिया हुन्छ, छिमेकी पनि हुन्छ, बिना छिमेकीको देश हुँदैन। हामी त ल्यान्डलक भएको नै, हामी जमिन बाहेक अब सामुद्रिक सीमा त हामीसँग छैन। त्यसले गर्दा पनि अब सबभन्दा ठुलो 1800 भनेको थियो, मैले तपाईँले आउनुभन्दा अगाडि यसो हेरेको अहिले घटाएर 1750 भनेर राखेको छ।
1700मा झरेको पृथ्वीनारायण शाहको पालामा त 2000 थियो भन्ने सुन्छु म।
त्यो थियो होइन। अब त्यसले गर्दाखेरि अब त्यही पनि, तर यो समस्या के छ भने कुनै ठाउँको बोर्डर हेर्दाखेरि तपाईँहरूले तिन खालको बोर्डर हुन्छ।
त्यो घट्दो छ,
शत्रु देशको नागरिकहरू छन् भने त्यसको बोर्डर ठ्याक्कै सिल गरेर टन्नै हुन्छ, आउने जाने भएर बन्दै भयो, बिएसको फौज राखेर दुईतिर बस्नुहुन्छ होइन, स्ट्रङ बोर्डर हुन्छ।
ढ्याप्पै ढोकै ला जस्तो हो। सबै बोर्डर हुन्छ त्यो, सबै
शत्रु देशको नागरिकहरू आउने जाने गरेर रोक्यो भने त अब त बर्लिन वाल हेर्नुहोस्, बर्लिन वालमा इस्ट वेस्ट बर्लिन जर्मनै हो नि, दुइटै जर्मन थियो, त्यो बेला आउनु सक्दैन थिए। त्यस्ता खालका धेरै देशहरूमा छन्। सेकेन्ड चाहिँ के छ भने नर्मल्ली संसारभरिको कुनै पनि देशको कुनै पनि देशमा जान पाउँछ, तर भिसा चाहियो, सर्टेन रेगुलेसन फलो गर्नु पऱ्यो, केही कुरा गर्नुहुन्न, त्यसलाई चाहिँ हामी रेगुलेटेड बोर्डर भन्छौँ। अब यो एक्सेप्सनमा चाहिँ सर्टेन देशहरू हुन्छ जसमा चाहिँ अब नेपाल जस्तो चाहिँ ओपन बोर्डर भन्छौँ हामी। त्यो बोर्डर त छ तर यो ओपन बोर्डर भएकोले भिसा पनि नचाहिने भयो, आउन जानु पाउने भयो। त्यसले गर्दा तर दुई देशको नागरिकहरू जोडिएको ठाउँ जहाँ जहाँ छ बोर्डरमा ठुलो ठुलो अपराधहरू हुन्छ, किन अपराधी पनि लुक्न सजिलो त्यहीँ हुन्छ।
टेरोरिस्ट पनि लुक्छ। जस्तो अफगानिस्तान र पाकिस्तानमा हुँदाखेरि तालिबानहरू यताबाट उता उताबाट उता गर्थे। अब पाकिस्तानी र अमेरिकनलाई उता पाकिस्तान जानलाई पाकिस्तान पर्मिसन लिनु पर्थ्यो तपाईँको त्यो हिन्दुकुशतिर, उनीहरूले यतातिर एट्याक गरेर भागेर फेरि पाकिस्तान ल्याएर बस्थे। त्यसले सेफ हेभेन भन्छ, तपाईँको लुक्ने ठाउँ एउटा हुन्छ, हमला गर्ने ठाउँ एउटा हुन्छ। अब बलियो देशले सानो देशलाई के भन्छ भने दोष लाउँछ, त्यो केही तलमाथि भयो कि तेरो देशले गर्दा मैले दुःख पाएँ भन्छ। उदाहरणलाई हाम्रो तपाईँको प्लेन हाइज्याक भयो 99मा, 814को हाइज्याक हुँदाखेरि त्यही कुरा कान्धारमा लैजाँदाखेरि नेपालीको चाहिँ यो सेक्युरिटी विक भएको हुनाले हामीले दुःख पायौँ, भारतमा के तलमाथि हुन्छ हामीले यो गर्न पायौँ हुन्छ।
कान्धारमा लगेर बसायो।
त्यसले गर्दाखेरि अब बलियो देशमा बस्दाखेरि के हो भने यो उसले दोष लगाएर भोलि भित्र छिर्न एक्सक्युज बनाउन सक्छ। जस्तो अब इजरायलले जता पनि हान्छ, किनभने ऊ बलियो छ, त्यो तैँले गर्दा मैले दुःख पाएँ भन्छ, त्यो मेरो सुरक्षाको लागि मेरो एक्जिस्टेन्सको लागि भनेर भनिदियो भने त भोलि छेक्न गाह्रो हुन्छ।
त्यो के सन्धि हुनुपर्छ कि ऊ छिर्न पाउँछ त्यत्तिकै?
त्यसै पनि छिरिरहेको छ, किन तपाईँले उसले भन्छ एक्सक्युज, अब तैँले गाजालाई कन्ट्रोल हमासलाई कन्ट्रोल गर्नुहोस्, केलाई कन्ट्रोल गर्नुहोस् भन्छ, इरानले चाहिँ प्रोक्सी गर्नुहोस् भन्छ।
होइन, हामीले पनि त्यो बेहोर्नु पर्ने अवस्था हुन्छ। मानौ इन्डियाले कुनै आतङ्ककारी गतिविधि खेप्नु पर्यो, जसरी अहिले पाकिस्तानमा त क्रस बोर्डर गरेरै भित्र छिर्या लडाइँ त हामीले देखेका छैनौँ, अहिले त त्यो होइन। पहलगाममा आक्रमण हुँदा नेपालबाट उसलाई शङ्का लाग्यो भने नेपालभित्रै क्रस बोर्डर गरेर उसले आक्रमण गर्ने।
त्यो पाउँदैन। त्यसरी ऊ बलियो देश भएको हुनाले एउटा दुईवटा घटनाहरू घटेको छ। वन त चाहिँ आइजी साहब हुँदाखेरि त्यहाँ 12-13 जना युनिफर्म लगाएर आएको मान्छेलाई पक्राउ गरेपछि हाम्रो भारतको अलिकति त्यो त्यसले अब यो
तर हामी कहाँ देखियो नि सर, कहिलेकाहीँ सीतापाइलासम्म, यहाँ सीतापाइलामा पनि भारतीय सुरक्षा बल आएको कुरा देखियो।
अब यहाँ
सुदूरपश्चिमतिर त भित्रै छिरेर मान्छे मारे पनि छ, कति त्यस्तो घटनाहरू देख्छौँ। यो कसरी गर्छ त उसले, के का हिसाब
म 87 88मा हुँदाखेरि इन्डियाबाट म इमिग्रेसनको चिफ थिएँ। त्यो बेलामा चाहिँ यहाँ एयरपोर्टमा युनिफर्म लगाएर आएको बेला हामीले चाहिँ उनीहरूलाई अलिकति विरोध गरेका थियौँ।
युनिफर्म लगाएर हाम्रै एयरपोर्टमा
विदेशी होइन, यो त युनिफर्म लगाएर प्लेनमा चढेर आउनु पाइयो नि, तर मैले सिभिल लुगा लगाएर आउनु पऱ्यो, किन युनिफर्म लगाएर आउने भनेर भनेको थिएँ मैले।
भन्नुभयो?
हेर्नुहोस् है, त्यो 87को कुरा हो, म इमिग्रेसनको चिफ थिएँ त्यो बेला, त्यो बेला पुलिसमा थिएँ नि इमिग्रेसन।
हजुर।
त्यसले गर्दाखेरि अब यस्ता यस्ता सानो कुरा हो, तर यसलाई बोर्डर भन्दाखेरि तपाईँले मैले अहिले भन्नुभयो एभोइड गर्न सक्नुहुन्न, तपाईँ छिमेकीलाई एभोइड गर्न सक्नुहुन्न।
तर यहीँ चिन जान चाहिँ हामीले नागरिकता पासपोर्ट केही देखाउनु पर्छ नि त होइन? चिन जान त सजिलो छैन नि।
अनि त्यो चाइनिजको हामीसँग बोर्डर रेगुलेसन एउटा छ, इन्डियनसँग एउटा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ अर्को छ। मैले तपाईँलाई भन्नुभयो बोर्डर भन्ने बित्तिकै बोर्डरमा चाहिँ तपाईँ छिमेकीसँग राम्रो रिलेसन राख्न सक्नुहुन्छ पोजिटिभमा, अर्को नराम्रो रिलेसन राख्न सक्नुहुन्छ। दुइटै मिलेर तपाईँ र म चाहिँ ल है यसरी हामी बसौँ भएर बस्नु पनि एउटा सक्नुहुन्छ। नेपाल र भारतको त्यो परराष्ट्र मन्त्रालयदेखि गृह मन्त्रालयदेखि सुरक्षा त्यो पनि गर्न सक्छ। त्यसो चाहिँ के छ भन्दाखेरि तपाईँको त्यहाँ मेरोमा तलमाथि भयो, तैँले गरिस् तैँले गरिस् भने जस्तो ल्याटिन अमेरिकामा अमेरिकनहरूले ल्याटिन अमेरिकाको सुपुर्दगी यिनीहरू छ, जस्तो कोलम्बियनहरूलाई, मेक्सिकनहरूलाई, यिनीहरूको त्यहाँ ड्रग कार्टेललाई जबरजस्ती समातेर अमेरिका ल्याएर मुद्दा चलाउँछ नि ड्रग्समा। त्यो त धेरै गरे पाब्लो एस्कोबारदेखि सबैलाई त पाब्लो एस्कोबार जुन बेलामा मेम्बर अफ पार्लियामेन्टबाट म भएको थियो, त्यसलाई अमेरिकाले चाहिँ सुपुर्दगी गर भन्दाखेरि पाब्लो एस्कोबारले त्यो सरकारमै बसेर सरकारलाई तर्साएर उसले आफै जेल बनाएर आफूले 4 स्टार जस्तो जेल बनाएर त्यहीँभित्र बसेर त्यहीँबाट ड्रगको काम गर्यो। पछि त्यसलाई अमेरिकनले मारे, अमेरिकन र कोलम्बियन मिलेर मारियो है। त्यसले गर्दाखेरि जब कुनै देशमा अपराध धेरै ठुलो भयो, सरकारभन्दा अपराध बलियो भयो, हात चाहिँ त्यसको हातमा परेर यो अराजक देश भयो भनेपछि विदेशीले तपाईँलाई हस्तक्षेप गर्ने चान्सेस बढी हुन्छ। अब त्यसले गर्दा त्यो भन्दाखेरि हाम्रो सरकारले यो भएको छैन, हामी त सुरक्षित छौँ, हाम्रो यहाँ क्राइम पनि छैन, एनार्की छैन, बोर्डर क्राइम छैन, हामी दिन सकेका छैनौँ भन्न सक्ने क्षमता तपाईँको सरकारसँग हुनु पऱ्यो। त्यो बाइल्याटरल। अनि त्यसपछि कुरा गर्दा हो तैँले खोजेको कुरा हामीले गरेका छौँ नि, ल देखा यहाँ हाम्रो देशमा चोर छ भने देखा, तेरो ऊ छ भने देखा, प्रमाणले भन्न सकिने अवस्थामा हाम्रो सरकार हुनु पऱ्यो
अब दक्षिणसँगको जहिले पनि हाम्रो यस्तो विवाद हुने भयो क्या बोर्डरमा,
होइन। त्यसै दक्षिणको चाहिँ न्यारेटिभ धेरै छ। एउटा के छ, उसलाई मन परेको बेला के भन्छ, तर हामी त एउटै हौँ भन्छ। अर्को रोटी बेटीको सम्बन्ध छ पनि भन्छ, त्यो पनि ठिकै हो। अनि सबै कुरा पनि ठिक छ भन्छ, त्यो पनि ठिकै हो। फेरि तैँले चाहिँ यहाँ धेरै मद्रासा राखिस् भन्छ, फेरि त्यो उसलाई रिस उठ्यो भने त्यो कुरा गर्छ। ल गरौँ त काम गरौँ भन्छ। त्यो जिपिए तपाईँको तिनवटा छ नि, ट्रिपल टाइट हाम्रो भएको छ नि त होइन, खोइ त्यो देखाउँदैन फेरि, त्यो पनि ठिक छ।
त्यो खै त्यो कहाँ पुग्यो त्यो थाहै छैन।
अब यस्तो यस्तो कुरामा हामीले बार्गेनिङ क्षमता हामीसँग नेपाली सरकारसँग कति छ र त्यो बार्गेनिङ क्षमता अब यो गर्ने बेसिकली त डिप्लोमेसी पहिला हो।
नेपालको परराष्ट्र मन्त्रालय, इन्डियन परराष्ट्र मन्त्रालय, नेपालको प्राइम मिनिस्टर उता।
जस्तो हो, अब यहाँनिर नि साहब, जस्तो बोर्डरको समस्या अथवा बोर्डरमा हुने गतिविधिका बारेमा यो नेपाल सरकारको कुन निकायको जिम्मेवारीको कुरा हो? जस्तो नेपाल प्रहरीले, अघि मैले भने नि, यो नेपाल प्रहरीले हेर्ने हो, यो नेपाली सेनाले हेर्ने हो, अथवा यो सशस्त्र प्रहरीले हेर्ने हो, अथवा ब्युरोक्रेसीले हेर्ने हो, यो कसको जिम्माको कुरा हो यो बोर्डरको विषय?
बोर्डरको विषय सुरुमै के भन्छ भने बाइल्याटरल ट्रिटी गरेर उनीहरूसँग कुनै पनि यस्तो कुरा गर्दाखेरि एउटा त परराष्ट्र त परराष्ट्र हुन्छ होइन। त्यसो अहिलेको चाहिँ के छ भने त्योभन्दा तल्लो लेभलमा चाहिँ नेपाल र बाइल्याटरल ट्रिटीमा धेरै जस्तो गृह सचिवको अहिले भारत गएर कुरा गर्ने कुरा भयो नि, जानुभएको छ होइन।
हजुर,
त्यो भारतमा गर्दाखेरि तपाईँको धेरै कुरा हेर्नुभयो भने अरू म्युचुअल लिगल एसिस्टेन्स भन्छ। युएनओडिसी, युनाइटेड नेसन्सले विश्वको अपराध रोक्नको लागि धेरै कुराहरू छ, कि मोडेल लजहरू हुन्छ, यस्तो खालको ल हुनुपर्छ, तिमीहरूको अहिले तपाईँको ग्रे लिस्टमा छ, तेरो मनी लन्ड्रिङको लागि तैँले यस्तो बनाउनुपर्छ, सङ्गठित अपराधको लागि त यो मोडेल तपाईँको युएनको उसमा पाउँछ, तपाईँको वेबसाइटबाटै तपाईँले निकाल्न सक्नुहुन्छ। र अहिले बेसिकली 9 वर्षपछि भेट्ने भन्ने कुरा नै यो अचम्मको कुरा हो, किनभने तपाईँको रेगुलर मिटिङ भएको थियो नेपाल भारतको अहिलेको मिटिङ मैले तपाईँको भन्ने बित्तिकै कान्तिपुर हेरेको थिएँ, 9 वर्षपछि बल्ल भेट भयो भन्छ होइन।
यो बोर्डरको विषयमा। हजुर,
त्यसले गर्दाखेरि पोजिटिभ साइडमा के भयो भने कुरा भयो, एटलिस्ट के पनि नहुनुभन्दा त अजाना बस्नुभन्दा त दुईवटा पार्टी त बसे, सचिवहरू बसे, राम्रो भयो। तर अब के के कुरा गरे भन्ने कुरा हुन्छ। त्यो त्यही तपाईँले भने म्युचुअल लिगल एसिस्टेन्सको कुरा धेरै भएको छ। र तपाईँले जुन अहिले एक्सट्राडिसनको कुरा गर्नुभयो, एक्सट्राडिसन भनेको असाध्यै नै सेन्सिटिभ कुरा हो। त्यसले दुई देशको सम्बन्ध चाहिँ मा के हुन्छ भने तपाईँको भोलि अब हाम्रो यो फलानु मान्छे दियो भनेर हामीले नेपाल र भारतको म पुलिसमा धेरै बस्दाखेरि हामीले धेरै म भिन्डरवालेको पालामा थर्ड सार्क सेक्रेटेरिएट हुँदाखेरि सोल्टी होटलमा भएको थियो, त्यो बेला बान्त साहब हाकिम हुनुहुन्थ्यो मेरो, त्यता कृष्णमोहन साहब यता यो प्रोग्राम चाहिँ उसमा भएको थियो तपाईँको एकाडेमीमा। त्यो बेलामा सरदारजीको काश्मिरीको र समस्या थियो, काश्मिरीको र पन्जाबीको समस्या थियो। अनि मैले त्यो बेला हामीले सेक्युरिटीको कोअर्डिनेसन गरेका थियौँ, ताकि राजीव गान्धी आउनुभएको थियो त्यो थर्ड सेक्रेटरी उसमा, ऊ त थ्रेटमा थियो नि धेरै होइन, राजीव गान्धी त्यो श्रीलङ्कनको जयवर्धने थियो, तिनी थ्रेटमा थिए।
राजीव गान्धी।
त्यस्तोमा त हामीले के बाइल्याटरली नै हामी पुलिस टु पुलिस गरेर यहाँको चाहिँ मान्छे नआओस्, एयरपोर्टमा चेक गर्ने अनि यो गर्ने म्युचुअली त्यस्तो त्यस्तो कुनै सिचुएसनमा गर्ने एकदम नर्मल कुरा हो। तर यो सेक्युरिटी एक्टरमा कुरा गर्ने भने नेसनल पोलिसीभित्र पर्दैन नि। पोलिसी लेभलको काम गर्ने कि परराष्ट्र हो होइन। त्यसपछि अब पुलिसको चाहिँ चिफ भएको हुनाले हाम्रो गृह मन्त्रालय भयो र हाम्रो नेपाल पुलिस अहिले सशस्त्र प्रहरीले चाहिँ बोर्डर हेर्ने भनेर डेडिकेटेड फोर्स, डेडिकेटेड फोर्स भनेर टोटल्ली डेडिकेटेड फोर्स पनि भएको छैन। जस्तो इन्डियामा बिएसएफ एकाडेमी डेडिकेटेड फोर्स हो, कहाँ इन्डो पाक बोर्डरमा होइन। टिबेटियन्सको लागि आइटिबिपी भन्छ, त्यो डेडिकेटेड फोर्स भयो है तपाईँको। त्यसले गर्दाखेरि उनीहरूको नेपाल र भुटानको लागि एसएसबी हाम्रो उनीहरूको चाहिँ डेडिकेटेड फोर्स हो, हाम्रो बोर्डरमा त एसएसबी बस्छ। कल्पना गर्नुहोस् नेपाल भारत बोर्डरमा बिएसएफ आउनु पाउँदैन नि, आइटिबिपी पनि आउँदैन। त आइटिबिपी तपाईँको टिबेटसँग छ, त्यो अन्त जाँदैन नि। बङ्गलादेश बोर्डरसँग त्यस्तै छ, उसको त म्यानमारसँग बोर्डर छ, त्यो तपाईँको मेरिन त तल त्यो छ, सी भन्छ के भन्छ तपाईँको सामुद्रिक छुट्टै हुन्छ। त्यसरी उनीहरूको सेपरेटेड डेडिकेटेड छ। तर हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि अब सशस्त्र प्रहरीले हामीले डेडिकेटेड भनाउनु खोजेका छौँ, अब त्यो भइसकेका छैन। अब त्योभन्दा पनि ठुलो कुरो नेपाल र भारतको डिमार्केसन दुई साइडबाट साइन भयो, उसलाई रेडी भएर गरेर सिकिदिएको थियो। किनभने हामीले त्यो स्टाफ कलेजमा तोया बराल सरलाई हामीले पढाउनु बोलाउँथ्यौँ, उहाँ आफै नै इन्डिया र चाइनाको बोर्डरमा आफै गएर त्यो बाइल्याटरल बोर्डर डिमार्केसनमा काम गर्नुभएको उहाँ डाइरेक्टर साहब हो। उहाँ चाहिँ उहाँलाई एकदम नलेज छ। त्यस्तै हाम्रो त्यहाँ डेडिकेटेड मान्छेहरू छन् त्यहाँ डिमार्केसन गरेर नापेको, तर त्यो कुरा साइन भएको छैन। अब कल्पना गर्नुहोस् हाम्रो 18वटा चौकीमा लिपुलेकमा 17वटा चौकीमा चाहिँ कीर्तिनी विष्ट र महेन्द्र सरकारको पालामा चाहिँ त्यो हामीले हटायौँ। त्यो नहटाएको भए के हुन्थ्यो भन्दा त्यहाँ त अहिले भारतीय चौकी नै बसिरहन्थ्यो होला नि। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कम्प्रोमाइज गर्नुपर्छ। त्यो बेला 17वटा चाहिँ हटाएर यति पनि ठिक छ, अब 18 रहिरहोस् भनेर राखेको हुनाले अहिले चाहिँ त्यो किन छाडेको के छाडेको भन्छ, त्यो नछाडेको भए यो 17वटा बसिरहेको भए के हुन्थ्यो होला। त्यसले गर्दा यस्तो खालको कुराहरूमा अहिले कम्प्रोमाइज गर्दाखेरि बोर्डर चाहिँ अहिले तुरुन्तै ओके भारत र नेपालको यो हाम्रो यो बोर्डर हो भनेर साइन भइसकेको मैले छैन अहिले, त्यो तपाईँले भेरिफाई गर्नुहोस् है। त्यो नै नभएपछि अन्डरस्ट्यान्डिङमा हामी यहाँ छ, यो जङ्गे पिलर यहाँ यहाँ छ, यो न के नो म्यान्स ल्यान्ड यही हो छ।
यो पुनरावलोकन चाहिँ कति कति वर्षमा हुनुपर्ने हो? जस्तो हामीले त अहिले अन्डरस्ट्यान्डिङमै त्यो मानिरहेको हो नि त। कति नेपालको जग्गा चाहिँ पारिपट्टि परेको, पहिला नेपालीहरूले यता खेतीपाती गरेर खाइरहेको जग्गा चाहिँ अहिले भारतीयतिर पुगेको, त्यसको तिरो नेपालीहरूले तिरिरहेको, त्यस्ता समाचारहरू आउँछ नि त तराईतिरको।
अब तपाईँको यहाँ कुरा यहीँ कुरा मिलेन कि तपाईँ बोर्डरको कुरा गर्नुहुन्छ, बोर्डर सिल गर्ने कुरा गर्नुहुन्छ, त्यहाँबाट चोर डाका आउन जान नदिने पनि कुरा गर्नुहुन्छ, अनि यताको खेती उता छ, उता लाल पूर्जा यता हामी के हेरेर बसिरहेको छौँ? सरकार के हेरेको छ?
त्यो त यो कसले हेर्ने हो क्या यो?
सरकारले हेर्ने हो त।
खोइ त कहाँ हेर्छ त सरकारले?
खै किन हेर्दैन, त्यो सरकारलाई सोध्ने कुरा हो नि त।
अब जस्तो अब यो मैले यो चर्चा किन गरिरहेको छु भने भारतमा अथवा पारिपट्टि जङ्गे पिलरका अघि चर्चा भयो नि, त्यो पिलरभन्दा पारी भने इन्डिया भयो।
हजुर
इन्डियामा अपराध गरेर नेपालमा आएर लुकिया छ, नेपालमा अपराध गर्ने पारी गएर लुकिया छ। 10 वर्षको युद्ध त पारी बसेरै गरे होइन।
होइन, अब यो नेपालको चाहिँ त्यस भएर हामी काम गर्दैनौँ, कुरा गर्छौँ धेरै, त्यसले गर्दा समस्या भएको हो होइन। यस्तो खालको सेटल भएन हो। जस्तो कल्पना गर्नुहोस्, नेपाल र इस्ट इन्डिया कम्पनीको लडाइँ कहिले भएको?
1816मा त सन्धि भयो हजुर,
14बाट 16 भयो होइन। तर जङ्गे पिलर भए त जङ्गबहादुर पाला बल्ल पिलर राख्यो नि त, कति वर्षपछि।
भनेको त्यो त 1903 पछि बल्ल जङ्गबहादुर सत्तामा आएछ होइन।
अनि हेर्नुहोस् त, भन्दाखेरि अब जङ्गबहादुरले इनिसिएटिभ लिएर पिलर बनायो नि, अनि भन्नुहोस् त हो।
त्यति बेलासम्म त्यो त्यस्तै थियो।
अब त्यो कारण के भने किन जङ्गे पिलर भन्यो भने त पहिल्यैबाट त्यो सुगौली पिलर भन्नु पऱ्यो नि त्यसलाई। फेरि चारवटा लडाइँ नलडिकन चारवटा मुलुक फिर्ता ल्याए पनि छ फेरि, होइन।
बाँके बर्दिया कैलाली कञ्चनपुर हो।
यस्ता यस्ता कुराले गर्दाखेरि यो गहन विषय हो कि, अति गहन विषय हो। अब हामीले यसलाई यस्तो ख्याल ख्यालमा लियौँ कि अब तपाईँ हामी, म त एमेच्योर भएँ, म पनि ओहदामा बसेको मान्छे होइन, तपाईँ मिडियामा हुनुभयो, यो त सरकारले इमर्जेन्सी लगाएर सिरियस भएर गर्नुपर्ने कुरा हो त।
यसले के के हुनसक्छ भविष्यमा? जस्तो अहिले यताका जग्गा जमिन उता गए होइन, अब उनीहरूले के हामीलाई बारम्बार भन्न थाल्यो भने नेपालबाट आतङ्ककारी गतिविधि भएर इन्डियालाई खतरा, यहाँ फेक करेन्सीको पनि यो चाहिँ उर्वर ठाउँ भयो, यो ट्रान्जिट पोइन्ट मानिएको छ नि त फेक।
धेरैचोटि भारतको चाहिँ पाकिस्तानबाट आएको भारतीय पनि भयो, मुद्रा पनि त्यत्तिकै छ, सुनको त्यत्तिकै कुरा छ भन्छ होइन,
पाकिस्तानबाट नेपाल हुँदै इन्डिया गएको, सुन पनि चाइनाबाट नेपाल हुँदै इन्डिया गएको उनीहरूले भन्छ त्यो।
उनीहरूले भन्छ त्यो होइन, भनिरहेको छ, त्यो होइन भनेर हामीले प्रुभ गर्नलाई हामी अलिक कमिटेड हुनु पऱ्यो नि।
अनि त्यो पैसा फेरि चाहिँ टेरोरिजम एक्टिभिटिजमा प्रयोग भइरहेछ भारतका विरुद्ध भनेर उसले कथम कदाचित कुनै दिन एक्सन चाल्यो भने के हुनसक्छ भने क्या मैले त्यसमा हाम्रो सरकार संवेदनशील हो कि होइन, गर्नुपर्छ कि?
10-15 वर्ष, 10 वर्ष अगाडि म कुनै एउटा युनिभर्सिटीमा गएको थिएँ, यहाँ क्याम्पस नेपालको क्राइसिस म्यानेजमेन्ट क्राइसिसमा गएको थिएँ। त्यहाँ एउटा विदेशी भेट भयो, फुच्चे बाहिरको विद्यार्थी, नेपालमा टेरोरिजमको बारे अध्ययन गर्न आएको भनेर त्यसले भनेपछि त्यहाँको प्रोफेसरले मलाई देखायो, रविराज थापा उसँग कुरा गर, यो चाहिँ उ छ भनेपछि मैले फुच्चे ल्याएर भने, हेर तँलाई यो नेपालमा टेरोरिजम छ भन्ने खालको कसरी भनिस् तैँले, ल भन् त, किन स्टडी गर्न आइस् भने मैले संसारको अहिले के छ भने नेपाल भन्ने ठाउँ यस्तो टेरोरिजमको हब भएको हुनाले अहिले चाहे टिबेटियनलाई पनि को लागि अमेरिकनको इन्ट्रेस्ट छ, अरू कुराको लागि चाइनाको हुँदै इन्डियालाई इन्ट्रेस्ट छ, अनि तिनीहरूलाई फेरि युएनएचसिआरले तपाईँको सर्टिफिकेट दिएर महिनाको 4000 दिएर भयो, त्यसको फेरि सरकारले पछि ल्याएर समातेको छ नि, त्यसलाई भिसा पनि चाहिँदैन के पनि चाहिँदैन, एउटा सर्टिफिकेट लिएर टु मिट मे कन्सर्न भएर त्यो देखाएपछि पुग्यो फेरि त्यसरी बस्ने त्यो अर्को फेरि अर्को हाम्रो अर्को समस्या हो।
रोहिङ्गाहरू यहीँ आएको कुरा छ
त्यसले गर्दाखेरि अब यो सबै कुरालाई उनीहरूले
हो। यो सबै कुरा हेर्दा नेपालको अवस्था के देख्नुहुन्छ त? जस्तो अहिले म राजनीतिक पनि भनेन, आर्थिक पनि भनेन होइन, सामाजिक पनि भनेन, यो जुन हाम्रा छरछिमेकीसँगको सम्बन्ध र कूटनीतिक हिसाबले आज नेपालको अवस्था कस्तो अवस्थामा अवस्थिति देख्नुहुन्छ? यहाँ तपाईँले भने जस्तो आतङ्कवादीहरूको हब त रहेछ नि त यो, छैन?
छैन छैन छैन, मैले भन्नु खोजेको त्यो, मैले उसलाई के भने भने नेपालमा एउटा सुइसाइड बम्बर देखाएको छस्, कुनै यहाँको ठुलो नेता कहीँ एसासिनेट भएको छन्?
कुनै बेला त भयो नि,
श्रीलङ्कामा 4वटा राष्ट्रपतिलाई मारियो, हेर्नुहोस्, 4वटा राष्ट्रपति एसासिनेट भएको छ। श्रीलङ्कामा एलटिटी आएपछि कति सुइसाइड बम्बर आए, कति मन्त्री मारिए, कति मारिए, हाम्रो त्यस्तो छ कि?
तर हामी कहाँ पनि बालवाला मन्त्री मिर्जादिल मारे,
हाम्रो त रिमोटेस्ट एरियामा गरिबको बच्चालाई मारेर मारामार गरेर तर्साएर अनि यहाँ होइन
मिर्जादिल
होइन होइन, तपाईँले भन्नुभयो, मैले यो हाम्रो 10 वर्षको जनयुद्ध जुन मारियो काटियो नि, त्यो काठमाडौँमा त तपाईँको अलिअलि त्यो पुलिसका फुच्चे फाच्चेहरूलाई इन्सपेक्टर सिन्सपेक्टरलाई ठोकठाक गरेर तर्साउनलाई गरे, जे जे त्यहाँ भयो नि। कुमार तुङ्गालाई हाने, त्यहाँ भण्डार नायकलाई हान्यो, चारवटा राष्ट्रपति मारिए होइन, तपाईँ मन्त्रीहरू कतिरगामा भन्ने थामेलाई मारिए होइन, बङ्गलादेशमा सबै देशमा।
त्यसो त बङ्गलादेशमा पनि बेनिजर भुट्टो मारिए के, इन्डियामा राजीव गान्धी मारिए होइन।
अफगानिस्तानमा तपाईँको सुसाइड बम्बर कति थियो, अहिले छ।
त्यो हिसाबले त हामी भाग्यमानी हो।
त्यसले गर्दा नेपालमा त के पनि छैन। तपाईँ एउटा पोलिटिकल टप लेभलको मान्छे एसेसन भएको छ, अनि तैँले कसरी यो नेपाल चाहिँ टेरोरिस्टको हब भनेर भनिस् भनेर मैले त्यसलाई सोधेँ। यहाँ संसारभरिका मान्छेले के भन्नु खोजिरहेछन् भने तेरो देश चाहिँ यो अपराधीको सेफ हेभेन हो, यो करप्सनको सेन्टर हो, तेरो यहाँका सबै सिस्टमहरू इन्स्टिट्युसनलाई यसले करप्ट भएका छन्, तेरो चाहिँ संसारभरिबाट ग्रे लिस्टमा छ मनी लन्ड्रिङमा, यो सबै भएको हुनाले तँलाई सेक्युरिटी, तेरो सेक्युरिटी चाहिँ कम्पिटेन्ट छैन, तेरो यो सिस्टम कम्पिटेन्ट छैन, तेरो सरकार बलियो छैन, हामी आउनुपर्छ भनेर एक्सक्युज बनाउनलाई तपाईँको यो सबै कुराहरूको परिपञ्च हो।
ए भनेको विदेशी सेना नेपालमा छिर्नलाई नेपाल
यस सेना अथवा उसको इन्टरभेन्सनलाई तपाईँको इन्टरभेन्सन डिप्लोमेटिक इन्टरभेन्सन हुन्छ, त्यसलाई यो बुट भन्छ नि, फरेन बुट भन्छ, जुत्ता लाएर युनिफर्म लाएर आउने होइन कि त्यस बाहेकको सबै त आइरहेछ नि।
हस्तक्षेप भनौँ न एक प्रकार।
तपाईँले अस्ति यो लोकतन्त्रमा आउने अथवा तपाईँको संहिता कसरी एनजिओ आएको नि, एनजिओ पनि त बुट नलागेको त्यस्तै। देश ठुलो कम्प्लिकेसनमा छ हेर्नुहोस्, सङ्कटमा छ देश।
जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले
तपाईँले भने जस्तो सबैले यहाँ चाहिँ एकदमै तेरो देश त खतमै छ, सुडान जस्तो भइसक्यो, ऊ जस्तो भइसक्यो, एकदम असुरक्षित भइसक्यो।
हो के आधारमा भनेको छ नि त यो? जस्तो नि अहिले कहाँनिर यहाँ नेपालको एयरपोर्टबाट हात्ती छिराइदिन्छु भनेर चार्ल्स शोभराजले भनेकै हो नि होइन।
चार्ल्स शोभराजले भन्यो होइन,
अब त्यो स्थिति पनि त देखिन्छ नि, एयरपोर्टबाट के के छिर्छ, के के छिर्छ यहाँ, को छिर्छन् को छिर्छन् यहाँ, लेखाजोखा कहाँ छ त?
त्यस्तो त्यो इन्सिडेन्सेस नभएको तपाईँको प्योरली राम राज्य त संसारमा कहीँ पनि छँदै छैन होइन। अपराध भनेको कस्तो हुन्छ भने कहिलेकाहीँ अपराधलाई तपाईँले कन्ट्रोल गर्न सक्नु, कहिलेकाहीँ अपराध तोर नियन्त्रण हुन्छ। सरकार बलियो भने अपराध धेरै कन्ट्रोल हुन्छ। बेलायतमा पनि जेल छ नि, नत्र कोही पनि बेलायतमा जेलै नहुनु पर्ने, अमेरिकामा पनि जेलै नहुनु पर्ने, संसारमा जेलै त किन जेल छ भन्दा त्यहाँ पनि अपराधी छन् नि। तर अपराधी यति धेरै भयो कि सरकारै फेल हुने अवस्था भएर फेल्ड स्टेट भन्छ नि तपाईँको।
नेपाल त्यो स्थितिमा पुग्ने सम्भावना छ?
अनि विदेशीले अब नेपाल त धेरैले भन्छ नि फेल्ड स्टेट अवस्थामा पुग्न लाग्यो, किनभने तपाईँको अहिले देश भन्ने बित्तिकै तपाईँको सार्वभौम सत्ता, सम्प्रभुता, अनि के त्यो तपाईँले के भन्छ यो अखण्ड राज्य भन्छ नि होइन, त्यस्तो खालको नेसनल इन्टिग्रिटी भन्छ, त्यस्तो खालको होस् भनेर हामी प्रुभ गर्न खोज्ने।
भूगोल
अहिले तपाईँको के भयो त, एउटा पार्टीमा विद्या भण्डारी भने कि ओलीजीको अनि उसको यस्तो यस्तोमा अल्मलिएर हामी राष्ट्रियताको कुरा कहाँ छ अहिले?
अनि रवि जेलमा पर्दा कारागार बाहिर मिटिङ गर्नुपर्ने,
यस्तै यस्तै कुरामा हेर्नुहुन्छ। अनि तपाईँ हामी चाहिँ सिभिलमा बसेको बाहिर बसेको मान्छे नेपालको अस्तित्व, नेपालको सार्वभौम सत्ता, नेपालमा शान्ति सुरक्षा, नेपालको स्टेबिलिटी भन्छौँ। विदेशीले के गर्छ, तेरो देश चाहिँ भद्रगोल भएको छ है, त्यहाँ तलमाथि भएको छ, विदेशी धेरै आउनु थाले, त्यो मद्रासा आइरहेको छ, यो आएछ भन्छौँ। हामी सिभिलियनले हेर्छौँ, यहाँ रोहिङ्गा आयो, काले आयो, को आयो, हामीले टिबेटियनहरूलाई राम्रोसँग हामीले रेफ्युजी स्ट्याटस दिएका थियौँ। अब त को को आएको छैन, को को आएको छन् यहाँ बिना भिसाको अफगानहरू छन्।
यो बहुदल आएपछि यति धेरै भयो कि पञ्चायतमा पनि थियो यस्तो
पञ्चायतकालमा म त्यो इमिग्रेसनमा हुँदाखेरि अफगानहरूको, रसियनहरूको उसमा अफगानीहरू यहाँ थिए हेर्नुहोस् है, शरणार्थी थियो त।
शरणार्थीको रूपमा।
यो युएनएचसिआरले सर्टिफिकेट चाहिँ मैले समातेर अमेरिका पठाएको थिएँ, पक्राउ गरेर यहाँबाट सुपुर्दगी गरेको थिएँ। त्यो ड्रग्सको केसमा ठुलो केस थियो, ऊ त्यो जुलिया चाङ ब्लकको पालामा त्यो मलाई क्रेडेन्सियल्स दिएको थिए यिनीहरूले होइन। त्यसपछि तपाईँको फर्स्ट इराक वारमा हामीले यहाँ भागेर आएको मान्छेलाई विदेश पठाएको थियौँ, त्यसरी निकालेका थियौँ। त्यस्तो त्यसलाई हामी केस टु केस बेसिस भन्छौँ। अब नेपालमा पनि तपाईँको जिम्मेदारी कोराई भन्छ नि, हामी तपाईँले एउटा व्यक्ति त खोज्नुहुन्छ नि, तर मलेसियामा जति चोर छ तैँले दिन पाउँछ भनेर कागज त गर्दैनौँ हामी।
त्यो के सुपुर्दोगी सन्धि नभएर हो त्यो?
यो हो सुपुर्दगी सन्धि भने चाहिँ त्यो भयो होइन।
सुपुर्दोगी भनेको जसलाई पनि फिर्ता ल्याउने हो,
एक्सट्रेडिसनको दुईवटा देशको एक्सट्रेडिसन भयो भने नर्मल्ली के हुन्छ भने मेरो देशको तेरो देशको अपराधी भागेर म कहाँ आयो भने र यो चाहिँ मैले तँलाई दिन्छु भनेर त्यसो गर्नेले यो एक्सट्रेडिसन सुपुर्दगी सन्धि भन्छ होइन। अब नेपाल र भारतको हामी सुपुर्दगी सन्धि भयो भने भारतको अपराधीहरू नेपालमा भागेर आयो भने हामीले भारतलाई बुझाउँछौँ, नेपालको अपराधी भारतमा गयो भने भारतले हामीलाई दिन्छ। तर भारतमा अपराध गरेको थर्ड कन्ट्रीको मान्छे यहाँ आएर लुकेको छ भने हामीले त्यसलाई भारतलाई दिने मिल्छ कि मिल्दैन? त्यो त कम्प्लिकेसन ल, त्यो थर्ड कन्ट्रीले विरोध गर्दैन।
त्यो दिँदा के हुन्छ?
तपाईँहरूले भारतमा चाहिँ कुनै पनि अपराधीलाई प्राणदण्ड दिने रहेछ अनि भारतमा के काम गर्यो, अब त्यो चाहिँ अर्को थर्ड कन्ट्रीको रहेछ, त्यो नेपालमा बसिरहेको छ भने नेपालले त्यो थर्ड कन्ट्रीलाई भारतलाई बुझाउनु मिल्छ? थर्ड कन्ट्रीले विरोध गर्दैन?
त्यो गर्न ठिक होइन सुपुर्दगी।
त्यो त गर्नै पाइँदैन भन्छु मेरो हिसाबमा। त्यो त लिगली नै तपाईँको च्यालेन्ज भएन, थर्ड कन्ट्रीसँग तपाईँको रिलेसन बिग्रेन।
अब
त्यसै गरेर अहिले भर्खरै अस्ति एउटा समाचार आयो, एसएसबीले चाइनिजलाई समातेर इन्डिया लग्यो भन्यो, पत्रिकामा आएको छ नि तपाईँको, एसएसबीले लग्यो भन्ने पत्रिका पढेँ मैले, त्यो मलाई थाहा छैन हो होइन होइन।
भारतीय एसएसबीले
अब त्यो भोलि एउटा चाइनिज एम्बेसीले नेपाल सरकारलाई विरोध गर्यो भने नेपालले के जवाब दिने? तेरो टेरिटोरीबाट मेरो देशको नागरिकलाई किन अर्को देशकोले लिएर गयो, तैँले किन त्यसको सुरक्षा गर्नुहोस् भने तपाईँको त ठुलो अवसर परेको परेन।
त अब यसलाई अर्को एङ्गलबाट हेरौँ है। यहाँ त लामो समय नेपालको सुरक्षा निकायमा काम गरेर निवृत्त हुनुभएको, त्यो पनि माथिल्लो तहमा, यहाँ पोलिसी लेभलमा पनि बस्नुभयो। अहिले के सुन्छौँ हामी भने सन्धि सम्झौता नभए पनि गोप्य रूपमा भारतले पक्राउ गरेकाहरूलाई नेपाल पठाइदिरहेको हुन्छ, नेपालको प्रहरी गरेर लिइरहेको हुन्छ, नेपालको प्रहरीले पनि भारतलाई दिइरहेको हुन्छ, यिनीहरूलाई सन्धि सम्झौता चाहिँदैन, कोर्ट मार्फत पनि भइरहेको हुन्छ, कोर्ट मार्फत जाँदा अलि ढिलो हुन्छ। अब प्रहरीले गोप्य रूपमा गरेको गरै हुन्छ, अब सुपुर्दगी सन्धिको के कुरा गरे भइरहेको छ अहिले पनि भनेर भन्छन् त।
होइन, त्यो त क्रिमिनल केसेसमा त्यो हुन्छ। नेपालको अपराधी भागेर रक्सौल गयो भने त्यहाँ पुलिस टु पुलिस पनि अन्डरस्ट्यान्डिङ गरेर त्यसलाई ल्याएर त्यो सानो पेटी केसेसहरू भयो, जुन कि अब ठुलो टेरोरिस्ट राष्ट्रको सार्वभौमलाई, राष्ट्रको इन्स्टिट्युसनलाई नै असर पर्ने कुरामा त गर्नु मिल्दैन नि त्यो डिप्लोमेटिक हाई लेभलमा।
अहिले पनि भइरहेको त छ नि त होइन।
अनि त्यस्तो त्यस्तो संसारभरिमा त्यो फङ्सनल उसमा चाहिँ
जस्तै नेपालको बेचन झा भारतमा पक्राउ परे अनि नेपाल ल्यायो भनेर भनिन्छ क्या, बेचन झा जो भुटानी शरणार्थीसँग जोडिएका थिए भारतले भारतमै पक्राउ परे भन्छन्, त्यति बेला सुपुर्दगी त गर्नु परेन।
होइन, त्यो आफै आएको भन्छौँ हामीहरू सर्टेन केसेसलाई, त्यो आफै आएको हो।
दुर्गा प्रसाईले पनि त त्यसै गर्यो नि, हेर्नु त
अब त्यो त्यसले गर्दाखेरि सर्टेन कुराहरूलाई तपाईँको दुईवटा देशको चाहिँ
कस्तो हो त सुपुर्दगी भएर
त्यो सुपुर्द भने भोलि तपाईँको साइन गरिसकेपछि उसले जसलाई भन्यो मेरो देशमा चाहिँ यो फलाना छ, मेरो देशको लागि खतरा छ, त्यसलाई तैँले पठाउनु पऱ्यो, मेरो देशको लागि त्यो विप्लव गर्न खोज्यो, यो गर्न खोजेको छ भनेर भन्यो भने अनि पठाउने नपठाउने भोलि त्यसरी गर्दाखेरि फेब्रिकेटेड उसमा त अब यो फलानु पनि छ, भोलि तपाईँ हाम्रो पनि नाम मेरो देशको लागि खतरा छ, मेरो देशमा यो गर्दा प्लटमा यसले पनि पोलेको छ र यसलाई पठाइदियो अनि त्यो भन्यो भनेदेखि नि अब इन्डियन नागरिकहरूलाई, तपाईँको उसको नागरिकलाई, उसको देशको नागरिकलाई त हामीले उता सुपुर्दगी गर्ने भन्ने कुरा त नै एकदम नर्मल कुरा हो होइन।
पठाउनु पर्यो त्यसपछि होइन। नेपाली नागरिकलाई पनि, जस्तै नेपाली नागरिक उसको लागि खतरा भयो, मानौँ रविराज थापा इन्डियाको लागि खतरा हुनुभयो, उसलाई समाएर पठाइदियो भने पठाइदिनुपर्छ नेपाल सरकारले
त्यो पर्दैन, त्यो पर्दैन। अब त्यही यसमा यो सुपुर्दगी सन्धि भने आफ्नो देशको मान्छे बाहिर बाहिर गएर बस्यो भनेदेखि अब तपाईँले त्यसलाई चाहिँ उसको देशले मागेको बेला हामीले पठाउनुपर्छ होइन।
यदि सुपुर्दगी सन्धि भयो भने।
त्यसो दुईवटा तिनवटा तरिका छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय अपराधीलाई रेड कर्नर नोटिस भएर इन्टरपोलले गर्यो, त्यो त सबै देशले सबैको अब्लिगेसन भयो, त्यो मल्टिपल संसारभरिमा मेरो अपराधी छ, त्यो पनि सर्टेन केसेसको अपराध मात्रै हुन्छ नम्बर एक।
त्यो त लामो प्रोसेस भयो, त्यो जुन देशमा पनि भयो
दोस्रो कुरा कुनै देशको कस्तो नियम छ भन्दाखेरि त्यो देशमा जाँदा उसलाई उसको प्राण जाने अवस्था छ भने त्यसलाई एक्स्ट्राडाइट पठाउँदैन। र फेरि पोलिटिकल असाइलम गरेको छ भने पोलिटिकल असाइलमलाई नै गराउनु पाइँदैन, क्रिमिनल केसेसलाई मात्रै गर्नु पऱ्यो। अनि specially organise crime, money laundering, यसमा मैले भने त ल्याटिन अमेरिकनको धेरै ल्याटिन अमेरिकाको अस्ति सिनावाला कार्टेल सार्टेललाई अमेरिकनहरूले चाहिँ मुद्दा चलाउँछ, त्यसलाई समातेर च्याफुन च्याइ पारेर लैजान्छ, ल्याटिन अमेरिकनहरूमा लान्छ होइन। अब त्यस्तै खालको खोज्यो भने अब सानो देशले सतर्क के हुनुपर्छ भन्दाखेरि त्यो साइन गर्ने बित्तिकै हामी हरेक कुरामा चाहिँ उसको दबाबमा पर्छौँ कि। फेरि मैले काम गर्दाखेरि समस्या के थियो भन्दाखेरि भारत त तपाईँको सङ्घीय राज्य भयो, हामीले भारतसँग के सहयोग लिनुपर्ने, हामीले भारतको दिल्लीसँग काम गर्नुपर्छ। अब उसले चाहिँ त्यहाँ यो हाम्रो मान्छे उसको भागेर आएको लिनु पऱ्यो भने स्टेटवालाले प्रेसर दियो भने हामीले चाहिँ फेरि कहिलेकाहीँ त्यो काम गर्नुपर्छ। तर हामीले स्टेटलाई भन्यो भने स्टेटले पठाउनु सक्दैन, हाम्रो मान्छेले भन्यो भने
तर यसो भन्छन् नि मान्छेहरू, यदि सुपुर्दगी सन्धि भयो भने प्रहरी दुवै देशको प्रहरीलाई एकदम सजिलो हुन्छ भन्छन् क्या हो।
हुँदैन त्यो यो। त्यसै भएर हामीहरू सबभन्दा अन्डरस्ट्यान्डिङ प्रब्लम के भने प्रहरीको केस होइन कि यो तपाईँको ठुल्ठुलो केसेसहरूमा डिसिजन मेकिङ माथिल्लो लेभलको केसेसहरूमा सुपुर्दगी सन्धि जसले गर्यो सरकारले गरेपछि सरकार ओब्लिगेसन हुन्छ, त्यो पुलिसको त काम हुनै हो, त्यसलाई पठाइदियो भने त पुलिसले पठाउनु पऱ्यो,
यो अहिलेसम्म नेपालले कुनै देशसँग सुपुर्दगी सन्धि गरेको छ?
गरे जस्तो लाग्दैन, छैन जस्तो लाग्छ।
अनि अब हाम्रा प्रधानमन्त्री भदौको 31 गते इन्डिया भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँको अब भ्रमण हुन्छ कि हुँदैन त्यो बेग्लै कुरो छ, बडो चर्चा परिचर्चा पनि भयो। त्यही बेला सुपुर्दगी सन्धि गर्ने, सुपुर्दगी सन्धि गर्ने भनेर फेरि यो कुरा बोल्नेमा भूतपूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि लिएर अरू राजनीतिज्ञहरूले यसलाई बोलिराख्नु भएको छ।
त्यसै भएको हुनाले
होइन, गरेर त हाम्रो देशका प्रधानमन्त्रीले अथवा यो सरकारले यस्तो तपाईँले त गर्न हुँदैन भनिसक्नुभयो। यो भोलि तेस्रो मुलुकका लागि हामी खतरामा पर्ने स्थिति देखियो। मानौ चाइनाको अपराधी नेपालको जेलमा छ भने इन्डिया पठाइदिनु पर्ला, इन्डियाको
यसो यसो होइन, हामीले कसरी सोच्नुपर्छ भने तपाईँको नेपाल चाहिँ अहिले संसारै के भइरहेछ भने संसारमा सेक्युरिटी सबभन्दा भाइटल कुरा भएको छ। डोनाल्ड ट्रम्प आएपछि अहिले देशमा के भएको छ भन्दाखेरि युरोपमा लडाइँ परिरहेछ, रसिया र युक्रेनको 2 वर्षभन्दा बढी भयो है।
त्यो त बाइडेनकै पालादेखि पर्यो।
अब तपाईँको मिडल इस्टमा त्यस्तै भइरहेको छ।
अब अस्ति थाइल्यान्ड र कम्बोडियाको पनि भयो,
अब यो आसियानमा थियो, अस्ति साउथ एसियामा पाकिस्तान इन्डिया पनि भयो। भन्दा अहिले ग्लोबल उसमा तपाईँको कि ट्यारिफको कुरा भएको छ कि चाहिँ सुरक्षाको कुरा भएको छ। त्यसले सुरक्षा पनि यति संवेदनशील भयो कि तपाईँको अहिले साउथ एसिया पनि बङ्गलादेशको पनि सुरक्षाको प्रब्लम छ। त्यसले भारतको पनि सबभन्दा बढी कन्सर्न, हाम्रो छिमेकी देशको कन्सर्न के छ भने कहिले मालदिप्ससँग पनि कुरा गरेको छ, इन्डियासँग सबैसँग भएको छ, दौडिरहेको छ है।
बङ्गलादेशसँग पनि तनाव छ, पाकिस्तानसँग त्यसै तनाव छ।
अनि कुरा भएर सुरक्षाको चासो देखाइरहेका छन् भनौँ न। तनाव भन्दा त अब तनाव त के होला, तर सुरक्षा चासो सबैको छ। अब नेपाल पनि त्यो सुरक्षाको चासोभित्र पर्छ। किन पर्छ भन्दाखेरि अब दलाई लामा पछि तपाईँको सक्सेसिभ दलाई लामा कुन देशको छानिन्छ होइन। अब दलाई लामा भोलि चाहिँ अर्को इन्कार्नेसन उसको चाहिँ भारतमा छ भने चाइनाले मान्छे मान्दैन। अब त्यहाँ भयो भने भोलि के हुनसक्छ, अब फेरि एमसिसी फेरि हामी त आमा फर्केर भनेर फेरि आइरहेको छ। भन्दा यो सबै कुरा सेरोफेरो के छ भन्दाखेरि चाइनासँग जोडेर भएको हुनाले नेपाल चाहिँ तपाईँको धेरै देशको लागि अत्यन्त महत्त्वपूर्ण भूभाग छ क्या यसले, जियो पोलिटिकली है।
पोइन्ट हो। तर एउटा कुरा नि, तपाईँ इन्सर्जेन्सीको कुरामा राम्रैसँग तपाईँलाई जानकारी छ। इन्सर्जेन्सीको हिसाबले जस्तो बङ्गलादेशमा त्यस्तो छ, पाकिस्तानमा छ, म्यानमारमा छ, त्यो इन्सर्जेन्सीको हिसाबले नेपालमा कहीँ देखिँदैन नि त्यो।
त्यसरी आउँदैन तपाईँ त्यसरी नहेर्नुहोस्, एउटा सिम्पल उदाहरण हेर्नुहोस्। अमेरिकालाई इराक जान मन लाग्यो, सद्दाम हुसेनलाई जसरी सिद्धाउन मन लाग्यो। इराकमा चाहिँ के छ त, WMD, weapon of mass destruction छ छ छ छ छ भन्यो, छैन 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 भन्दा पनि छ भनेर हमला गरेर इराकमा हमला गर्यो 2003मा।
हो हो।
अब तपाईँको जुन बेला 2001मा ट्विन टावर हान्यो अमेरिकालाई, अब अफगानिस्तानमा चाहिँ तालिबानलाई जसरी पनि पेल्नु पऱ्यो भनेपछि त्यो हाने बित्तिकै जर्ज बुसले युएनलाई समेत संसारभरि टेरोरिजमको लागि हामी चाहिँ अब संसार एक हुनु पऱ्यो, आइदर तिमीहरू मसँग छौ, you're with us, you're against us भनेर युएनदेखि अमेरिकादेखि सबै गरेर नेटोले फर्स्ट टाइम नेटोको सबै आर्टिकल 5 लगाएर अफगानिस्तान आएको। यिनीहरूलाई के एक्सक्युज चाहिन्छ भने तेरो देश असुरक्षित छ, तेरो देशमा म नगए हुँदैन, त्यसै अब मैले चाहिँ म भित्र छिर्ने चाहिँ त कहाँ आउने, मैले चाहिँ अब आफै डिसाइड गरेँ भनेर छिर्यो भने इजरायलले पसे जस्तो पस्न खोज्यो भने हामीले छेक्न सक्छौँ कि सक्दैनौँ। र हामी जस्तो फुच्चे देशले भन्न सक्ने कुरा के हो भने ए बाबु यहाँ के पनि छैन, सबै हाम्रो कन्ट्रोलमा छ, यो देश हामी शान्ति सुरक्षा छ। मैले भने जस्तै यहाँ कहिले टेरोरिस्ट बम्बर भएको छ न सुइसाइड बम्बर भएको छ, केही पनि भएको छैन। यस्तो सानोतिनो केसेस त भएको भए हुन्छ, तिमीलाई अलिअलि परेको बेला हामीले दिएकै पनि छ। र तेरो चाहिँ देशमा कुनै पनि ठुलो थ्रेट छ भने हामीलाई भन्, दाउद इब्राहिम काठमाडौँ छ भने भन्, हामी फिर्ता गर्छौँ। त्यस्तो अन्तर्राष्ट्रिय अपराधी यहाँ छ भने हामी रेडी। तर त्यो फुच्चे फुच्चे केसमा यहाँ जमिन शाह मारियो, दिलसाद बेग मारियो, कस्तो कस्तो पनि मारिए, त्यो पनि हामीले चुपै लाएर बस्यौँ यहाँ। त्यो कसरी भएको भन्ने त थाहा छ हामीलाई, कसले गरे भन्ने पनि थाहा छ होइन। त्यस्तै त्यस्ता सानसानो कुराहरू दुईवटा देशको सम्बन्धमा आँखा चिम्लाउनु पर्छ यो सुरक्षाको उसमा मामलामा। अब तपाईँले बोर्डरकै कुरा गर्नुभयो भने अब बोर्डरलाई त हामीले बोर्डरलाई राम्रो रेगुलेट होस् भनेर गरेकै छैनौँ। अब देखाउनलाई के गर्छौँ, जोइन्ट बोर्डर पेट्रोल भनेर उताको र यताको लुगा लाएर हिँड्या, त्यो खालि यो पपुलर उसको लागि अपराधी स्मग्लिङ रोक्या खोइ।
स्टन्टको
स्मग्लिङ रोक्नलाई नेपालले के गर्नुपर्छ भने जबसम्म बोर्डर चाहिँ तपाईँको वारिपारीका मान्छेहरूको इक्वल स्टेटस हुँदैन, बरोबर आर्थिक सामाजिक विकास हुँदैन, त्यो बोर्डर क्राइम त भइहाल्छ। जुन देशकोमा चाहिँ गोलमाल हुने भनेकै धेरै सबभन्दा धेरै नै बोर्डरबाट हो। बोर्डर भने मान्छेको छाला जस्तो हो भन्छु मैले जहिले पनि भन्ने गरेको छु। तपाईँको यो छालामा घाउ भयो भने यो छालाले नै गर्दा कुरूप देखिनुहुन्छ। कुनै पनि देशको इमेज ठिक छ छैन भन्दा यसको बोर्डर चाहिँ टाइट छ, राम्रो छ, रेगुलेटेड छ भनेपछि this is good country is under control. चोर पनि छिर्छ, यो पनि छिर्छ, त्यो पनि। नेपालको चाहिँ कुरूप छ हाम्रो बोर्डर हिसाब गर्दाखेरि। त्यसले गर्दा यसलाई कसरी कन्सोलिडेट गर्ने भन्ने कुरो इन्डियाले चासो देखायो किन फेरि नेपाल र भारतको के समस्या छ भने नेपालले कहिले इनिसिएटै गर्न सक्दैन। नेपालले गरेर इनिसिएटिभ उसले वास्तै गर्दैन। उसले इनिसिएटिभ गरेपछि हामी जम्प गरेर ढ्याक गइहाल्छौँ। अहिले पनि उसको इनिसिएटिभ, उसलाई चासो पर्ने बित्तिकै उसले गर्छ अनि हामी बुद्रुक उफ्रेर जान्छौँ। यो 9 वर्ष किन ढिलो भयो? तपाईँले भन्नु एक एक वर्ष हुनु पऱ्यो, ल फिक्स गरौँ न, यो वर्षमा डिसेम्बर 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 आउने, दुई दुई वर्षमा गर्नुहोस् न।
महाकाली सन्धि 10-10 वर्षमा पुनरावलोकन गर्ने भने आज सन्धि भएको 30 वर्ष हुन लागिसक्यो, एकपटक भएको छैन।
यस त्यो
हेर्नुहोस् त,
त्यस्तो छ। अनि अर्काले भन्यो भने हामी के भन्ने? अब यो कुरा फेरि तपाईँहरू मेरो लेभलमा गर्ने कुरो होइन। यो त सुरक्षा परिषदले इमर्जेन्सी मिटिङ राखेर
हाम्रो लेभलमा चिन्ता गर्ने त हो हामीले।
हामी जनतालाई यो भइरहेको छ भनेर हामी त्यो त एवेर गराउने हो तपाईँको, होइन? यो त के हुनुपर्छ भन्दाखेरि तपाईँको नेपालमा, भारतमा छ, भारतमा के छ भन्दाखेरि नेसनल सेक्युरिटीदेखि लिएर उसको त्यो साउथ ब्लकदेखि हरेक कुराको सीमाविदको ग्रुप छ, सुरक्षाविदका ग्रुप छन्। यहाँ तपाईँको पङ्कज शरणजी अस्ति आएर गर्नुभएको थियो, यहाँ अस्ति वर्कसप भएर जर्न हाम्रो सुरक्षाका सम्पूर्ण र मन्त्री सन्त्री सबै बसेर एउटा ठुलो वर्कसप भएको थियो यहाँ। उसको हरेक चासोमा हामी यहाँ बसेर ठुलो बैठक गर्छौँ, ठुलो होटलमा कुरा गर्छौँ। हाम्रो देशको चासोमा हामी नै बस्दैनौँ कोही पनि, किन सरकार चासो छैन। तपाईँको जयशङ्करजी उताको एक्सटर्नल मिनिस्टर संसारभरि गएर तपाईँको अहिले युट्युबबाट कहाँ के बोल्यो भनेको संसारभरि हेरिरहेको छौँ हामीले।
अब डिप्लोमेट नै।
हाम्रो पनि के डेढ एक महिना जति हाम्रो यहाँको परराष्ट्र मन्त्री कहाँ जानुभयो, उहाँले के के ल्याउनु भयो हामी कसैलाई पनि थाहा छैन। नेपालले नेपालीलाई नै हामी कहाँ छौँ भन्ने कुरो बनाउन सकेका छैन। सुरक्षाको कुरामा, इकोनोमीको कुरामा, पोलिसीको कुरामा यो पोलिटिकल्ली त्यहीँ गलफती गर्ने बाहेक त हामीले के देखेकै छैनौँ।
अनि यस्तो ढङ्गले यो मुलुकको डेस्टिनेसन चाहिँ कहाँ हुन्छ त? यही हिसाब हामी त बडो अप्ठ्यारोमा पो रहेछौँ त, राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले। अब
यो राम्रो कुरा हो। एउटा सिम्पल कुरा के हाम्रो डेस्टिनेसनै छैन।
गन्तव्यविहीन हो हामी।
अनि त्यो 82मा चाहिँ 84मा के चुनाव गर्ने, त्योभन्दा अरू डेस्टिनेसन के छ?
यो मुलुकलाई यति वर्षमा यहाँ पुर्याउने, जनताको लागि यो गर्ने, नागरिकका लागि यो गर्ने, होइन किन बन्दैन क्या हामी कहाँ?
के कहाँ छ, कहाँ देख्नुहुन्छ त्यो कुरा?
हेर्नुहोस् त, युवाले देश छोडेर खाली भइसक्यो। आज म एकजना अन्तर्वार्ता लिने ठाउँमा एकजनाको छिमेकीसँग संवाद गर्दै थिएँ अन्तर्वार्ताभन्दा अगाडि। उहाँले के चिन्ता गर्नुभयो भने छोरो छोरी दुइटै विदेश छन्, नाति नातिना उतै जन्मे, नेपाली बोल्न जान्दैनन्, हामी बुढाबुढी टुक्रुक्क छौँ, करोडौँको घर छ, अब कसैले राम्रो मिठो भात साँझ बिहान पकाएर खुवाउने भए दस्तखत गरेर यो घरै जिम्मा दिन्थे भनेर त्यो कुरा गर्नुभयो, छोराछोरी नआउने। भने यो एउटा प्रतिनिधि उदाहरण हो क्या। यसरी देश अगाडि गइरहँदाखेरि त न राष्ट्र रहने भयो, जनता र भूगोल हो नि त राष्ट्र भने, होइन र? जनता पनि नरहने, भूगोल पनि मिचिँदै जाने हो भने कहाँ छ त हाम्रो भविष्य?
भूगोल त रहि नै रहन्छ, तर मान्छे नै
मिचिरहेछ नि त। पृथ्वीनारायण शाहको पालामा 2000 किलोमिटर बोर्डर,
हो, मान्छे नै हो, जनसङ्ख्या हो कि। जनसङ्ख्या भएन भने, जनसङ्ख्यामा राष्ट्रियता भएन, जनसङ्ख्या चेतना भएन भनेदेखि त्यो भूगोल त जहाँको त्यहीँ रहन्छ नि। तपाईँ भारत कुनै बेला बेलायतको कोलोनी थियो, भूगोल अफ्रिका, एसिया, ल्याटिन अमेरिका उनीहरूको थियो, इन्डो चाइना फ्रान्सको कोलोनी थियो, अफ्रिकाभरि जर्मन कोलोनी थियो, त्यो जमिन त त्यहाँको त्यहीँ छ नि।
तर जनसङ्ख्या भएन भने त अर्थ भएन।
अब नेपाल त अहिले के हो भन्दाखेरि तपाईँको पहिलेबाट ठाउँै भ्याकेट हुन लाग्यो, हाम्रो जनसङ्ख्या माइनस भएपछि यसको अस्तित्वको बाँकी के रह्यो?
अब चिनमा अर्बौँ जनसङ्ख्या छ, उसले चाहिँ बच्चा पाउनेहरूलाई प्रोत्साहन गर्नलाई अनेक कार्यक्रमहरू ल्याइरहेछ। कुनै बेला त बच्चा पाउन रोक लगाएको थियो नि त चाइनाले। आज जनसङ्ख्याले नै रहेछ सबै कुरा निर्धारण गर्ने, विकास गर्ने भनेको। त्यसकारण यदि यो सुपुर्दोगी सन्धि भयो भने जनताहरूको त्रास छ क्या। तपाईँले यो कुरा प्रश्न पारिदिनुहोस् कि कतिपयले भन्छन् सुपुर्दोगी सन्धि इन्डियासँग भयो भने गृह मन्त्रालय हाम्रो मातहतमा हुँदैन, गृह मन्त्रालय व्यर्थ हुन्छ, सबै काम गर्नुपर्ने जति उसैले गरिदिन्छ पारीबाट, यहाँ चुट्कीका भरमा समाएको मान्छे भारत पठाउनु पर्ने हुन्छ। त्यो बेला तेस्रो मुलुकको मान्छे परेछ भने हामीले ठुलो एउटा दण्ड सजाय भोग्ने अवस्था आउँछ अथवा यो खेल मैदान हुने अवस्था आउँछ भन्छन्।
त्यसो यो सुप्रतिक सन्धि मेरो हिसाबमा नेपालले गर्यो भने चाहिँ ठुलो नेपाली भड्कालो, तर अब त्यो तपाईँ सन्धि नै कस्तो हुन्छ नि, त्यसको कन्डिसन्स नहेरेर भन्न मिल्दैन कि तपाईँको।
तर यस्तो छ नि त, गरिएन भने फेरि अर्को अप्ठ्यारो रहेछ। विभिन्न देशका मान्छेहरूलाई हामीले जेलमा पालेर राखिरहेछौँ, त्यो अनुत्पादक छ क्या, खुवाउनु परेको छ, जेलमा ठाउँ छैन। जस्तो अरू ठाउँमा जेलमा बसेका मान्छेहरूलाई उत्पादनशील काममा लाउँदो रहेछ, सरकारले खटाउँदो रहेछ उनीहरू। अब त्यो जनशक्ति कति खेर गइरहेछ हेर्नुहोस् त जेलभित्र।
त्यो थर्ड कन्ट्रीको मान्छेलाई तपाईँले जेलमा हाल्नुभयो भने तपाईँले यदि त्यसलाई माइनस गर्ने भने त्यही देशमा पठाउनुपर्छ चाहिँ।
अब पठाउनलाई त कानुन हुनु पर्यो, सन्धि हुनु,
होइन होइन होइन, तपाईँ भारतसँग सुपुर्दगी गरेर अनिखेरि अमेरिकन यहाँ समात्या छ भने भारत पठाउनु सुपुर्दगी गर्ने हो र अमेरिका त अमेरिकनसँग सुपुर्दगी गर्नु पऱ्यो नि।
त्योसँग नि गर्नु पर्यो। कतिसँग गर्ने फेरि त्यो सन्धि?
त्यसले गर्दा यो त हाम्रो पालामा हामीले पठाएको छौँ, ड्रग्सवालाहरूलाई बाहिर पठाएको थियो, त्यो बिना सुपुर्दगी हामीले पनि त्यो उसको वान्टेड भएर ल्याएर त्यो बाइल्याट्रलबाट गरेका छौँ।
त्यसैले सुपुर्दगीलाई हामीले एक त बुझेनौँ, सुपुर्दगी एकदम ऊ हो। त्यो सुपुर्दगीमा फेरि लेख्यो होइन, लेखेको के कुरा होइन, तपाईँको कुनै पनि उसको कुनै पनि दुईवटा देशको सन्धि त सन्धिको शर्त हेर्नु पऱ्यो नि।
त्यो गर्नु भनेको भड्कालो नै, कन्डिसन नहेरेर हुँदैन।
कन्डिसन नहेरेर तपाईँले सुपुर्दगी ठिक र बेठिक केही पनि कुरा ठिक र बेठिक त नहेरिकन त भएन नि त, क्लज हेर्नु पऱ्यो नि तपाईँको।
अब हामीले जे अहिले गरिरहेको छौँ त्यो अनुसार यदि गरियो भने भड्कालोमा जान त देखियो है। त्यो
ठिक छ त थाहा छैन, त्यो नभए भन्नै मिलेन, मैले अब कसरी भन्न सकिनँ। तपाईँ के छ त, उनीहरूले के माइन्डमा के छ भन्ने कुरा।
गरेकै छैन, नगर्दै त भन्नै भएन। फेरि
अब नेपाल सरकारले अब नेपालीले जनतालाई जसरी तपाईँको अस्ति यो सङ्घीयता हुन्छ हुँदैन भएर जनमत लिने भएर सबैको क्वेसन लिएर थुपारे नि, अनि त्यो डम्प गरेर एकातिर राख्ने एकातिर साइन गर्ने गऱ्यो भने त्यस्तो गऱ्यो भने त चिलिमै फर्किन्छ होइन।
सुपुर्दगीको नाममा सुपुर्दगी गऱ्यो भने त देश भड्कालोमा जाने भयो।
अब इन्डियाले अथवा भारतसँग सुपुर्दगी कुरा छ भन्दाखेरि सुपुर्दगी कुरा ठिक हो, तर यो कन्डिसन चाहिँ हामीले गर्दैछौँ भन्ने खालको भएर हामीले हेर्न पाएर यो ठिक रहेछ भने त ठिक हो नि। एमसिसी ठिक होइन भन्दा भन्दा पनि पछि एक्सेप्सनल केसेस भनेर तपाईँले के भन्छ त्यो 8 दसवटा ल्याएर त गर्नु त गऱ्यो नि, बोल्ने देशले त आयो भने कठाल मात्र गराउन खोज्छ होइन। त्यस्तो नहोस् भन्नको लागि के हुन्छ भने नेपाली जनतालाई सूचित गऱ्यो, नेपाली जनताले विरोध गर्यो भने त्यो कुरा चाहिँ अहिले मत्थर हुनसक्छ र त्यो यदि हाम्रो लागि फाइदाजनक छैन भने हामीले त्यसलाई पोस्टपोन गर्ने अथवा अहिले जुन तरिकाले ढिलो ढिलो भइरहेको छ त्यसै गरेर अड्काएर राख्नु पनि सकिन्छ। किनभने गलत हानि हुनुभन्दा हानि हुनुलाई त्यसलाई पोस्टपोन गर्ने राख्न अथवा स्थगित राख्नु त राम्रो बुद्धिमानी र डिप्लोमेसी हो नि त।
अब अर्को कुरा छ, जघन्य अपराध गरेकाहरूलाई आम माफी दिने कानुन ल्याउँदैछ अरे सरकारले। अब यसमा त फेरि यहाँ पनि प्रहरी नै जोडिन्छ क्या। अब जघन्य
त्यसैले तपाईँको यहाँ भनाइ यो आम माफी दिने भन्ने कुरो नीतिगत निर्णयहरूमा पुलिस जोडिँदैन कि, पुलिस त धेरै तल हो, पुलिसको त उनै छैन। तपाईँको निर्णय गर्ने मान्छेहरू व्यवस्थापकीय भए, सांसदहरू भए, अनि मन्त्री भए, प्रधानमन्त्रीहरूको नियत गोलमाल भयो क्या त्यहाँ।
यो जरुरी हो त आम माफीको कानुन? अब पुलिसलाई होइन, पुलिसलाई रोक्ने मैले भनेन, यो किन ल्याइदिएछ त?
त्यसलाई पुलिसले रोक्न सक्छ त? सक्दैन नि। अनि
यो ठिक हो?
होइन त्यो यो समाजलाई अपराधीकरण गर्ने, समाजलाई कमजोर गर्ने, यहाँ भएका चाहिँ यो जो जो हिजो अपराध गरेका छन् तिनीहरू बलिया भएको हुनाले हाम्रो अपराधबाट चाहिँ क्षम्य हुनु पर्यो। हिजो राजालाई चाहिँ सर्टेन माथि राज परिवारलाई गर्न पाइने भने जस्तो अहिले मन्त्रीलाई मन्त्रीको नीतिगत निर्णयले गर्न पाइन्न भनेर त्यो आफै दौडिरहेका छन् नि। त्यो आफूले आफैलाई हिजो गरेको कुराबाट म चाहिँ क्षम्य हुँ भन्ने यो बल भयो क्या, डेफिनेटली नि तपाईँको
आफ्नो लागि गरे हो यिनीहरूले यो। तर कतिपय कुरा त यस्तो रहेछ नि त, तपाईँ लामो समय सुरक्षा अङ्गमा बस्नुभयो, कतिपय समाजमा स्थापित हुनको लागि उनीहरू सचिसकेका हुन्छन्, उनीहरूलाई पनि त्यहाँ राखेर अर्थ छैन। कतिपय दीर्घ रोगी हुन्छन् जसको त्यो रोग बाहिर उपचार गर्नुपर्ने हुन्छ, कति मर्ने अवस्थामा गइसकेका हुन्छन्, तिनीहरूको लागि त सोध्न पर्ला नि त, पर्दैन र?
सिद्धान्त त्यो गरेको हुनाले अब अमेरिकन राष्ट्रपतिले त माफी दिएको छ नि त केसेस, त्यो एउटा कन्डिसनलाई हामीले यहाँ ल्याएर त्यो भर्खरै मारेको मान्छेलाई जेल हालेर अनि निस्केपछि फेरि माऱ्यो नि त। त्यसै अपराधको चाहिँ चारवटा हुन्छ तपाईँको, यानि अपराधीलाई किन थुन्छौँ भन्दाखेरि त्यसले फेरि अपराध नगरोस्, जो चाहिँ करेक्सन गर्न नसक्ने मान्छेलाई त्यस्ता अपराधीलाई फेरि बाहिर गयो भने फेरि अपराध गर्छ भनेर थुन्ने कारण एउटा हो। दोस्रो चाहिँ त्यसलाई थुनेपछि त्यो रेपेन्टेन्स हुन्छ, उसलाई पश्चाताप भएर उसले आफूले आफूलाई नेक्स्ट टाइम बाहिर निस्केपछि गर्दैन भनेको हुनाले त्यसले त्यो विभिन्न तपाईँको कोही 20 वर्ष, कोही आजीवन, कोही यो, कोही 1 वर्ष, कोही फाइन भने त्यो डिग्री अफ अफेन्सेस क्राइम हुन्छ नि तपाईँको। त्यसै भएको हुनाले त्यो स्वविवेक, सरकारलाई स्वविवेक दिएको कारण, न्यायाधीशलाई स्वविवेकको दिएको कारण, डिस्क्रेसन भन्छ नि हामी, कारण त्यही हो नि। उनीहरूले हेर्दाखेरि यसलाई यति गरे ठिक होला, किन सबैले जनतालाई सजाय दिने होइन कि सजायले यसले जति अपराध गर्यो त्यसलाई चाहिँ सुधारेर जस्ताको तस्तै भोलि समाजको सफल नागरिक हो, समाजमा यसले डिस्टर्ब नगरोस् भनेर नै हामी यो माफी तपाईँको थुन्ने काम हो। त्यो थुन्ने कामलाई माफी गर्दाखेरि अब देश चलाउने मान्छे धेरै माथिका पावर भएको मान्छेले यो त अब भोलि आएर समाजमा चाहिँ अपराध गर्दैन भन्ने खालको उनीहरूलाई कन्फर्म भयो भनेदेखि यो चाहिँ माफी गर्ने भन्ने चलन त्यसरी आएको हो। अब यहाँ त के भन्दाखेरि अब आफ्नो क्याडरलाई, आफ्नो पोलिटिकललाई, हिजो फुडाले हानेको मान्छेलाई ल्याएर माफी गर्ने अथवा त्यो सबैलाई चाहिँ जघन्य अपराधको अपराधी नै हो भनेर पुरै क्रिमिनल केसमा लागेको मान्छेलाई माफी दिने, त्यो त सरकारले गरेको नै अपराधीलाई छुटाउनु त अपराधै गर्नु हो नि।
अन्त सरकारले गरेको
अनि state sponsor crime, state sponsor terrorism, state sponsor suppression भनेर अङ्ग्रेजीमा भन्छ नि तपाईँको। सरकारले नै त्यसलाई बढावा दिने, सरकारले नै त्यसलाई चाहिँ प्रोत्साहन दिने, सरकारले त्यो गरेपछि हामीले जनताले के भन्ने?
होइन, अब यो हामीले हरेक कुरालाई नकारात्मक रूपले मात्रै हेर्न पनि त भएन नि। जस्तो सरकारले यो ल्यायो, ल्याउने तयारी गर्दैछ यो कानुन, यो कानुन ल्याउँदा कतिपय अप्ठ्यारोमा परेका त्यहाँ एउटा टर्म्स एन्ड कन्डिसन त राख्न सकिन्छ होला नि। जस्तो राष्ट्रपतिले गणतन्त्र दिवसको उपलक्ष्यमा छोडेका मान्छे, खुँडा हानेर छोडेका मान्छेकोमा विवाद हुँदा उनी पक्राउ परे। एकजना गणतन्त्र दिवसको उपलक्ष्यमा छुटेको फेरि गएर मान्छे मार्यो। एकजना अहिले आज तराईमा मान्छे मारेर पक्राउ परिरहेछ, ऊ पनि श्रीमती मारेर जेल परेको, फेरि छुट्दा मान्छे मार्यो। यो कसरी थाहा पाउने त? कोही सुध्रियो, कोही चालचलन सप्रेपछि छोड्या भन्ने छ होइन? यसको कुनै मेकानिजम बनाएर गर्न त सकिन्छ होला नि।
एकदमै राम्रो। तपाईँको यो सबभन्दा राम्रो कुरा के हुन्छ, जो मान्छेले माफी दियो यति भएपछि त्यो मान्छे इम्पिच हुनुपर्छ, सिम्पल।
हो, त्यो कन्डिसन राख्नु पर्यो।
अहिले तपाईँको त्यो राष्ट्रपतिलाई क्वेसन गर्छ नि त अमेरिकामा, भियतनाममा तपाईँको त्यो मारेको त्यसरी मारेकोलाई अघिल्लो पटक राष्ट्रपतिले त्यहाँ माफी दिँदाखेरि होल अमेरिकामा क्वेसन भयो राष्ट्रपतिको क्रेडिबिलिटीलाई। यो त माफी पाउनेको भन्दा माफी दिने अपराधी भयो,
जसले माफी दिन्छ त्यसलाई इम्पिच गर्नु पर्यो
फेरि अपराध गरेर त्यो त ऊ त मतियार भयो। जसले माफी दिएर छोडेकोले फेरि मार्यो भने त त्यो जर माफी दिने मान्छे पनि मतियार भयो त। त्यो राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, जोसुकै होस्, पुलिस आइजी जोसुकै होस्,
भने माफी दिने कानुन ठिक होइन,
होइन, माफी दिने मान्छे ठिक होइन।
होइन बनाउन ठिक हो कि होइन कानुन?
कानुन त उसको अधिकार त अधिकार गलत प्रयोग, तपाईँको यो सिआइएको जस्तै अख्तियार दुरुपयोग भने जस्तै भयो, अख्तियार दुरुपयोग हो।
अख्तियार प्रमुखलाई अख्तियारमै मुद्दा परेको छ, हेर्नुहोस् त,
अब त्यो ठिक हो कि होइन, अब गर्ने के तपाईँले भनेपछि त्यो बेला त्यो ठिक होइन भने झिक्नु पऱ्यो नि त्यसलाई
यसरी चलिरहेछ देश, हेर्नुहोस् त।
हो। अब त्यो तपाईँले करेक्सनै नगर्ने, अनि करेक्सन नगरेपछि तपाईँले के भन्नु पाउनुहुन्न? त्यो सिस्टमलाई मैले भने यहाँ सबैले भन्नु संविधान नियम कानुन ठिक छ, नियम पनि छ, कानुन छ, इम्प्लिमेन्टेसन उल्टो हुन्छ। इम्प्लिमेन्टेसन उल्टो गर्नेलाई पो त कार्यवाही गर्नु पऱ्यो, कानुनलाई त कागज च्यात्ने हो र भने लेख्ने मतलब भएन
अब यदि संसदले यो कानुन बनायो भने नि, जस्तो केही दिन अगाडि सुनियो कुलिङ पिरियडको विषयमा त यहाँले सुन्नुभयो नि त, अब स्वार्थ बाजेर अब रिटायर हुँदा बित्तिकै फेरि उनीहरूलाई नियुक्ति खानुपर्ने कर्मचारीबाटै भयो, त्यहाँ सांसदहरू बिके।
एकदमै।
त्यति मात्रै होइन, रिटायर भइसकेपछि भ्रष्टाचार आरोप लाग्यो भने त्यो भ्रष्टाचार पनि नलाग्ने भन्नेसम्म बनाउँदैछन् कि यिनीहरूले। कस्तो आफू अनुकूलका काम गर्दैछन् सबै भनेपछि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भनेको यही हो।
त्यो सिस्टममा नजाउँ।
उनीहरूले केहीले पनि नछोने।
अब म तपाईँलाई अहिले तपाईँले जुन बोर्डरको कुरा गर्नुभयो र म आउनुभयो, मैले पनि अब बोर्डरमा केही देखाए हुनाले, तर म यसको विज्ञ होइन है। मैले कल्पना के गर्छु भने बोर्डरमा तपाईँको उसलाई नेपाल तपाईँ जस्तो चासो राखेर तपाईँको सबैलाई चेतना दिइराख्नुभयो मान्छेलाई, एडुकेट गर्नुभएको मान्छेलाई, यो कुरा तपाईँलाई कुनै पनि परराष्ट्र मन्त्रालय अहिले बहालवालालाई यस्तो छ भनेर तपाईँलाई इन्टरभ्यू दिएर बोलाएर दिए प्रत्येक जनताले कति खुसी हुन्थ्यो होला। सरकारको दायित्व हो त्यो, उहाँले तलब खाएर त्यो पोजिसनमा बस्नु भएको छ। परराष्ट्र सचिव होस् कि परराष्ट्रको प्रवक्ता होस् कि जोसुकै होस्, मैले कल्पना गरेँ मन्त्री नै हुन्, उनले त प्रेस कन्फरेन्स गरेर हेर्नुहोस् यो हुँदैछ।
इभन परराष्ट्रको मन्त्री होस् न,
इन्डियनको एमइए उसको चाहिँ प्रवक्ताले दिन्छ नि प्रेस कन्फरेन्स, भारतको सबै अमेरिकाकोले गर्छ, देखिरहेको छौँ हामीले। यहाँ पनि त्यो सिस्टम गरेर हामीले भारतमा भेट्यौँ, प्रेस विज्ञप्ति त दिए मैले हेरेको थिएँ, त्यो त्यतिले पुग्दैन, तपाईँको ओपनली अगाडि बसेर यसो छ भन्नुपर्ने। अब त्यसपछि त्यसका रिटायर्ड परराष्ट्रका मान्छे सचिवहरू यिनीहरूलाई पनि बोल्न सक्छन्, किनभने मैले भने यो बाइल्याट्रल डिप्लोमेटिक कुरा भएर यो परराष्ट्र चाहिँ right authority, police right authority होइन। अब त्यो कुरा पनि गरेका छैन। अब त्यही तरिकाको मान्छे जो जिन्दगीभर परराष्ट्रमा बसे, जो त्यहाँबाट अनिखेरि मुख्य सचिव भए, त्यहाँबाट फेरि सुरक्षा परिषदको पनि त्यहाँबाट कुलिङ पिरियड गएर झ्याप्पै उतातिर गएर त्यहाँको पनि हाकिम भए, अस्ति पनि कुन चाहिँ फेरि अनुसन्धानको कमिटीमा पनि त्यस्ता त्यस्ता मान्छेले देशको कन्सर्नमा बोल्नु पर्यो कि यो हो होला है।
अनुसन्धानको कमिटी शङ्करदास बैरागी, उहाँलाई त मानिरहेको छैन नि त मान्छेले।
अब यस्तो यस्तो मान्छेले बोल्ने कुरा तपाईँ म कहाँ आउनु भएको, तपाईँले राम्रो ठेला नपाएर ठक्कर खाएर आयो म कहाँ
होइन, तपाईँ पूर्व एआइजीको हिसाबले आउँ म,
होइन। त्यहाँदेखि मेरो चाहिँ अब कर्तव्य कस्तो भयो भने मैले तपाईँले सोधेको कुरा देशको लागि देशको भलाइको लागि बोल्नुपर्छ भने मैले बोलेको हो, तर म विज्ञ त होइन।
तर
तर नेपालको विज्ञ किन अहिले हालमा बस्ने पोजिसनमा बसिरहेका मान्छेले गर्ने काम किन गरिरहेका छैनन्?
म
उल्टो यो गर्नु सट्टा चाहिँ तपाईँको झन् अपराधीलाई झन् यति सङ्ख्या बढ्यो, अपराध बढ्यो भन्दैछौँ, त्यसमाथि झन् माफी पनि दिएर झन् भएको भित्र गएर बाहिर ल्याउने भन्ने कुरो किन यस्तो सोचाइमा जान्छ?
अब यो तपाईँसँग गरेको कुराको निष्कर्षबाट म केमा पुगेँ भने, अब तपाईँले करेक्सन गर्नुहुन्छ भने गर्नु, म पुगे निष्कर्ष चाहिँ नेपालको विदेश नीति, नेपालको परराष्ट्र नीति, नेपालको सीमाका विषयमा सरकार बेखबर, बेखबर भनौँ न, अनि सुरक्षा लथालिङ्ग भताभुङ्ग भनेको नेपालीहरू त भाग्यले पशुपतिनाथको कृपाले मात्रै जोगिएका, बाँचेका, सुरक्षित भएका रहेछन् नि त
साइलेन्ट छ कि साइलेन्ट लथालिङ्ग बाधा भुङ्ग छैन। तपाईँको यो के छ भने हामी नेपाललाई यति माया गर्नुपर्छ कि नेपाली जस्तो अनुशासित, शान्तिप्रिय,
नागरिक।
के हार्मलेस, अहिंसक, जे पनि सहेर बस्न सक्ने, जेलाई पनि पोजिटिभ लिन सक्ने जात मैले संसारमा कहीँ पनि देखाएको छैन।
नेपाली जति सहनशील।
त्यसैको फलिफाप चाहिँ यो सबै अहिले घुस खानेले पनि, अनि भ्रष्टाचार गर्नेले पनि, अनि सरकारी ढुकुटी खानेले पनि, अनि यो कुलिङ पिरियड लगाउने पनि, जेलले पनि गरेको त्यो फ्रिडम होलिडे भन्छ नि तपाईँको, यो छुट्टी मनाएर आएको हो, यो हनीमुन पिरियड हो यो। तपाईँले भन्नुभयो भने क्रिमिनल र करप्सनको लागि हनीमुन पिरियड जस्तै रहेछ अहिलेको अवस्था, त्यो देख्छु। त्यसले गर्दाखेरि सुध्रिन्छ होला, हामी आश गरौँ। तर तपाईँले भने जस्तै रमाइलो अवस्थामा छैन, कोही पनि ह्याप्पी छैन, खुसी छैनन्, कोही पनि सन्तुष्ट हामी ठिक बाटोमा हिँडेका छौँ भने जस्तो आश्वस्त हुन सकेका छैनन्। त्यो कुरा चाहिँ त पक्कै हो।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण संवेदनशील विषय, धेरै मान्छे बोल्न चाहन्नन् यस्तो विषयमा।
हस्, मैले हजुर,
यसमा चाहिँ यहाँले आफूले जानेका, आफूले भोगेका, आफूले अनुभव गरेका कुराहरू आम दर्शकसँग सेयर गरिदिनु भयो, यसका लागि
यो मेरो व्यक्तिगत भएको हुनाले अब यो मैले के के भने तपाईँको मैले देखेको कुरा है।
यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, thank you sir.